दुईवटा अन्डा, एउटा चाउचाउ, यही बनाएर खाने, सुत्ने। भोलि ड्युटी छ फेरि। आज खानासाना खाँदैन, यही खान्छु। एउटा चाउचाउ, सेडाप, दुईवटा अन्डा। ओके। यति पानी हाल्ने, धेरै पानी पनि नहाल्ने। ल अब उमाल्न हालिदिने, दुईवटा अन्डा बोइल गर्ने। मसला रहेको छ यो, यो अनि यो दुईवटा के हो, नुन होला सायद। यो चाहिँ के हो थाहा भएन, मलेसियाको हो यो नुन होला। दुईवटा अन्डा चाहिँ बचेको छ, दुईवटा अन्डा भोलि खानु पऱ्यो। आजको खाना चाहिँ यही हुन्छ मेरो। अन्डामा फेरि चाउचाउमा फेरि केही हाल्दैन, पहिला पानी हालेर उमालिदिने, यो चाउमिन जस्तै बन्छ क्या, बोइल हुन्छ। अनि त्यसपछि अनि बल्ल प्याज स्याज त्यसको मसलाहरू हालिदिन्छु माथिदेखि, यस्तो हुन्छ। अन्डा चाहिँ दुईवटा बोइल गर्दैछु, अन्डा पनि बोइल हुन्छ। तबसम्म चाहिँ यी मसला यस्तो यो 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 चारवटा मसला छ। मलेसियन भाषामा सेडाप भनेको चाहिँ टेस्टी चिजलाई चाहिँ सेडाप भन्छ कि, स्वादिलो भन्छ नि हाम्रो नेपालमा, त्यसलाई चाहिँ सेडाप भन्छ कि। सेडाप लेखेको छ, SEDAAP, सेडाप। मिया ओइल हो यो, मिया भनेको चाहिँ तेल हो मलेसियन भाषामा। यही हो, पाक्दैछ तरकारी, तरकारी भन्छ चाउचाउ, म्यागी, दुईवटा अन्डा। आजको खाना चाहिँ यही हुन्छ। म चाहिँ यसरी नै बनाउँछु है म्यागी। फेरि चाउचाउ पनि पाक्दैछ, एकछिन पाक्यो भने चाहिँ यसलाई चाहिँ यसमा चाहिँ अरू के बनाइन्छ, यो पाक्यो भने चाहिँ यसमा चाहिँ मसला यसैमा हालिदिने माथिदेखि, अनि पानी फालिदिने, अलिकति सुक्खा गराउने, त्यस्तो खाने मिठो हुन्छ है, ट्राई गर्नु। अन्डा बोइल हुँदैछ यता। अन्डा बोइल हुँदैछ, ग्यास कम गरिदिन्छ अलिकति, मिठो हुन्छ है। यो चाहिँ तेल हो है। यो चाहिँ नुन, नुन है के हो खै यो। नुन चाहिँ पुरै हाल्दैन, आधा हाल्छु। त्यसपछि यो बचेको चाहिँ फालिदिन्छु अब। यही आजको खाना। टमाटर चाहिँ आधा मात्रै हाल्छु। यसैको माथि चाहिँ धनियाँ हालिदिन्छु यति काटेर।
प्याज हालिदिन्छु एउटा काटेर, अनि दामी हुन्छ, ल टेस्टी हुन्छ। ओके। ल धनियाँ सनिया प्याज स्याज यसमा हालिदिएँ, अब पाक्छ एकछिन। एकछिन पाक्यो भने चाहिँ अनि खाने, अनि टेस्टी हुन्छ है गाइस, ट्राई गर्नु यसरी पनि दामी हुन्छ, मजा आउँछ खान। ए दुईवटा अन्डा बोइल भएर रेडी भयो है। यही दुइटा अन्डा आज खाने म्यागीसँग। यो मेरो खाना चाहिँ आजको रेडी छ है। ल आजको खाना चाहिँ यही है, अन्डा, त्यो 3-4वटा भुजा छ, दुईवटा अन्डा अनि थोरै म्यागी, यही खान्छु। आज ओभर टाइम पनि चलेन, यही खाएर चाहिँ सुत्छु। यही हो भोलि। ल आजको खाना चाहिँ यही हो, चाउचाउ साउचाउ भुजा सुजा के के छ यही खाएर सुत्छु अब। त्यही हो आजको खाना, भात भए पनि जे भए पनि यही हो, खानासाना नखाने। भिडियो बनाउनु झ्याउ त झ्याउ लाग्छ, अब के गर्ने, एक हप्ता च्यालेन्ज गरेपछि जस्तो भयो भने बनाएर हाल्छु होइन, सपोर्ट आयो भने बनाउनु पर्ला। भिडियो नबनाउने भन्छु, फेरि एउटा सब्सक्राइबर बढ्या देख्यो भने नि बनाउनु मन लाग्छ, के गर्ने अब। एउटा सब्सक्राइबर बढ्यो भने नि उनीहरूको इज्जत राख्नको लागि पनि त बनाउनु पऱ्यो भिडियो, त्यही भएर बनाइरहेको छु भिडियो, बनाइरहन्छु। ए चाउचाउ। ल चाउचाउ साउचाउ बनाएर नि खाइयो। अब चाहिँ सुत्छु। केटाहरू सबैको ओभर टाइम रहेछ, मेरो मात्रै छैन रहेछ। म भर्खर छुट्टीबाट आएको नि त, त्यही भएर होला। ठिकै छ, अब खानासाना खाइयो। अब खाना पनि खाँदैन म त, त्यही चाउचाउ दुईवटा, एउटा चाउचाउ दुईवटा अन्डा खायो सुत्छु। अब ठिकै छ, यही हो आजको ब्लग चाहिँ। खासै बनाउनु मन त थिएन, त्यही पनि च्यालेन्ज गरिसकेपछि पुरा गरौँ भनेर। ठिकै छ, यस्तै गरेर सपोर्ट भयो भने चाहिँ बनाउँछु, सपोर्ट आयो भने चाहिँ बिस्तारै मलेसियामा कसरी काम हुन्छ, कसरी दिनचर्याहरू बित्छ, 12 घन्टा काम गरेर आएर खानासाना बनाएर खाने सब स्ट्रगल देखाउने ट्राई गर्छु, सपोर्ट आयो भने चाहिँ। ल अब चाहिँ सुत्छु म, बाई।